दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म निमा काफले। नेपाली कांग्रेस अहिले महासमिति बैठकमा केन्द्रित हुँदै गर्दा विधान परिमार्जन पनि मुख्य मुद्दा बनिरहेको छ। जारी केन्द्रीय समिति बैठक अहिले विधान परिमार्जनमा नै केन्द्रित छ। विधान सर्वस्वीकार्य बनाएर कांग्रेस महासमिति बैठकमा प्रवेश गर्ने तर्खरमा लाग्ने भएको छ। तर महासमिति बैठक विभिन्न बहानामा अझै अनिश्चित जस्तै बनेको छ। यद्यपि मंसिर 28 गतेदेखिका लागि तय गरिएको महासमिति बैठकलाई लिएर जिल्ला जिल्लाका कांग्रेसजन उत्साही बन्दै गर्दा पार्टीमा सभापति शेरबहादुर देउवाको भूमिकालाई लिएर पनि आलोचना तीव्र बन्दै गएको छ। कोइराला खेमाहरू ध्रुवीकृत हुँदै गर्दा सभापति देउवामाथि दबाव बढे पनि नेतृत्व कुनै आलोचना सुन्न तयार देखिएको छैन। हालै कांग्रेसका जिल्ला सभापतिहरूको भेलाले पनि पार्टी सभापति देउवाको कार्यशैलीप्रति असन्तुष्टि जाहेर गरेको थियो। भेलाले अन्य के के निर्णय गर्यो त? अब नेपाली कांग्रेसको आगामी यात्रा कस्तो रहनेछ? यसै विषयमा केन्द्रित रहेर नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the डेमा आज स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेस नुवाकोटका सभापति जगदीश्वर नरसिंह केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
कांग्रेस सभापतिहरूको ककनीमा भेला भयो, कस्तो सन्देश दियो?
कांग्रेस सभापतिहरूको नुवाकोटमा जुन आन्तरिक बैठक बस्यो, यो विषयवस्तु चाहिँ हाम्रो मस्यौदा समितिले केही दिन अगाडि मस्यौदा केन्द्रीय समितिमा प्रस्तुत भयो। त्यो मस्यौदा प्रस्तुत भइसकेपछि हामी केही जिल्लाका सभापतिहरू बसेर एकपटक देशभरिको सभापति एकै ठाउँमा बस्यौँ र यो मस्यौदालाई मस्यौदा समितिले फरक मतसहित पठाए तापनि हामी देशभरिको सभापति बसेर समान धारणा बनाएर केन्द्रीय समितिमा पठाउँ भन्ने छलफल भएपछि सबै देशभरिका साथीहरूले नुवाकोटलाई त्यो जिम्मा दिनुभयो र नुवाकोटको ककनीमा हामी 2 दिन 12 गते र 13 गते यही विधान मस्यौदाभित्रको लाई केन्द्रबिन्दु बनाएर छलफल गऱ्यौँ। त त्यसमा 2 दिनसम्म बस्दा सभापतिहरूको बिचमा धेरै लामो छलफल भयो। त्यो लामो छलफलपछि हामीले अन्ततोगत्वा पार्टीका शीर्षस्थ नेताहरूलाई एउटा सन्देश के दियौँ भने, होइन है, अहिलेको परिस्थितिमा इतिहासमै काङ्ग्रेस सबभन्दा कमजोर अवस्थामा छ। यो कमजोर अवस्थामा रहेको काङ्ग्रेसलाई भोलि फेरि पुनर्जागृत गराउनु छ, त्यसले गर्दा हामी एक छौँ भन्ने सन्देश आवश्यक छ भन्नका लागि सभापतिहरूले बसेको देशभरिको सभापति बसेर सामूहिक छलफल गर्दा हामीले 38 बुँदे, त्यसमध्येको 24 बुँदा विधान सम्बन्धी छलफल भयो, सुझाव दियौँ। 14 बुँदा चाहिँ अहिलेको मुलुकको समसामयिक राजनीतिक गतिविधि र परिस्थिति र सरकारको रवैया, सरकारको एकदलीय अधिनायकवादी प्रवृत्ति केही सन्दर्भलाई लिएर हामीले पार्टी केन्द्र घोषणापत्र, ककनी घोषणापत्र जारी गरिसकेपछि भोलिपल्ट हामीले हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउवालाई बुझायौँ। र त्यसले गर्दा के छ भने यो मिटिङ सभापतिहरूको आन्तरिक हामीले कोही नेताहरूलाई आमन्त्रण गरेनौँ, सभापतिहरू मात्रै बस्यौँ र नेता यहाँ बाहिर बजारमा आयो, पार्टी सभापतिले त्यहाँ जान अस्वीकार गर्नुभयो, वरिष्ठ नेताले जान अस्वीकार गर्नुभयो भन्ने पनि बजारमा मिडियाहरूमा आयो। त होइन, हामीले बोलाएनौँ। हामी मात्र नेताहरू बस्दा फेरि विवाद सुरु हुन्छ, हामी मात्रै बस्दाखेरि सहमतिको वातावरण बन्छ भनेर हामीले एक किसिमको सहमति 38 बुँदे घोषणापत्र ककनी घोषणा गऱ्यौँ र पार्टी सभापतिलाई बुझायौँ।
मेरो प्रश्न जस्तो भेला नेतृत्वमाथि दबाब बढाउन आयोजना गरिएको हो कि या कांग्रेसलाई थप बलियो बनाउनका लागि भन्ने थियो, हैन?
होइन, दुईटै चिज। काङ्ग्रेसलाई बलियो बनाउनु त यसै छँदैछ, तर काङ्ग्रेसलाई बलियो बनाउनुको साथसाथै भेलाबाट केन्द्रीय समितिलाई पनि एक किसिमको दबाब, होइन है तपाईँहरू एक भएर जानुहोस्। अहिलेको परिवेशमा विधानकै विषयमा नेपाली काङ्ग्रेसको विधानको बारेमा काहीँ कसैले विवाद गर्नुपर्ने कुनै कारण छैन। जस्तो मलाई सोध्नुभयो भने विधानलाई अहिलेको समय सापेक्ष बनाऊ, नेपालको संविधान अनुसार हामीले विधान प्रवेश गर्नै पर्छ। त्यो गर्दाखेरि अलिकति लोकतान्त्रिक होस्, अधिकारलाई विकेन्द्रीकृत पनि होस् र हामीले यसमा विवाद गर्नु पर्दैन। मेरो पार्टीको सभापतिलाई विधान जस्तो आए पनि उहाँ एकचोटि सभापति हुनुभयो, भोलि 14औं महाधिवेशनमा उहाँ सभापति उम्मेदवार हुनुहोला भनेपछि उहाँलाई जस्तो विधान आए पनि उहाँले यो ठिक यो बेठिक भन्नु पर्दैन। र अहिले उहाँको इतर पक्ष भनेर हिजो काङ्ग्रेसभित्र चुनाव लडेको सभापति पक्षीय रामचन्द्र पौडेल पक्षीय नेताहरूलाई पनि यो भन्नुपर्ने कोही छैन। विधानलाई राम्रो बनाऊ, असल बनाऊ, स्थायित्व दिन सक्ने दीर्घकालीन रूपले टिकाउ खालको बनाऊ, सुन्दर बनाऊ। त्यसका लागि विधानका बारेमा धेरै छलफल गर्नुहोस् र निचोडमा केन्द्रीय समितिले एक भएर सर्वसम्मतको विधान महासमितिमा प्रवेश गराउनुहोस्। त्यो डोरभित्र छिर्दा विधान सर्वसम्मत केन्द्रीय समितिबाट पास भयो भन्ने सन्देश दिनका लागि पनि हामीले एउटा विधानलाई राम्रो बनाउनलाई सुझाव पनि दियौँ। अर्को नेताहरूलाई दबावका रूपमा एक भएर जानुहोस् है, अहिलेको बेलामा विभाजित भएर जानु आफैमा गलत हुनेछ, दुर्भाग्य हुनेछ र विभाजित भएर जाँदा महासमितिबाट प्रस्तावित विधान पास नहुन सक्छ। दुई तिहाई बहुमत पुग्न कसैको पनि पक्षमा सम्भव छैन, न सभापतिको पक्षमा छ न अर्को पक्षमा छ। भनेपछि त्यो दुई तिहाईको बहुमत पुग्ने त्यो लाग्नुभयो भने विधान पास हुँदैन, फेरि हामी विभागीय भएर फर्किनुपर्छ भन्ने पनि हो।
तपाईँले यति भनिरहँदाखेरि जस्तो भेलामा जुन उपस्थित भएका सभापतिहरूको कुरा गर्दाखेरि शेरबहादुर देउवाप्रति पार्टीका सभापतिप्रति बढी असन्तुष्ट देखिए भनेर पनि कुरा आयो नि।
होइन, यसो व्यक्तिगत रूपले हामीले हेर्नुहोस् है, व्यक्तिगत रूपले को सन्तुष्ट को असन्तुष्ट त्यहाँ भएका सभापतिहरू आफ्नो ठाउँमा छ। तर भित्र हामीले के भन्यौँ भने मैले आफैले पनि यो हामी नितान्त रूपमा कुनै नेताको नाम नलिकन, कुनै नेतालाई गाली गलौज नेताले गरेका कामको सन्तुष्टि र असन्तुष्टि व्यक्त नगरिकन केन्द्रित हामी विधानमा हौँ, विधानमा केन्द्रित भएर छलफल गरौँ भन्ने नै हाम्रो त्यहाँभित्रको साथीहरूसँग मैले सुरुमै नुवाकोटमा आयोजना गरेको हुनाले म आयोजक जिल्ला पनि भयो, मैले साथीहरूलाई भने र हामीले भित्र हलभित्र जो बन्द सेसन सभापतिहरूको बिचमा भयो विधानसँग मात्रै केन्द्रित भयौँ। अब बाहिर कोही सभापतिहरूले बोल्दाखेरि अब होला असन्तुष्टिहरू, कतिपय कमी कमजोरी गल्तीहरू अहिलेको परिस्थितिमा भएकै छ। अब त्यसको दायित्व जिम्मेवारी हामीले साझा रूपमा सभापतिदेखि केन्द्रीय समितिमा गएका सबै नेताहरूले लिनुपर्छ, संसदीय बोर्डमा बस्नेहरूले लिनुपर्छ, पदाधिकारीहरूले लिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर दायित्व जिम्मेवारीको हिसाबले बढी जिम्मेवारी चाहिँ सभापति नेतृत्वकै हुन्छ भन्ने हिसाबका आफ्ना आफ्ना सभापतिहरूको धारणा मिडिया मार्फत गए।
कार्यशैली चित्त नबुझेको भन्ने कुराहरू पनि उठिरहेको थियो नि।
होइन, कार्यशैलीका बारेमा अहिले जुन किसिमले बहुमतका आधारमा बहुमतको निर्णय गर्दै केन्द्रीय समितिमा अघि बढ्नु त्यो ठिक होइन। किनभने पार्टी उसै त कमजोर अवस्थामा पुगेको छ। नेपाली काँग्रेसको केन्द्रीय समितिको त 84 जनामा पनि बहुमतले निर्णय गर्दै सभापतिले जाने हो भने पार्टीमा त फेरि गुटको विभाजन देखियो। त्यस कारण सानातिना साना झिना मसिना विषयमा गुटको विभाजन नदेखिकन कुनै पनि निर्णय गर्दा पार्टी केन्द्रीय समितिले सर्वसम्मत ढङ्गले अगाडि बढ्ने वातावरण बनाउनुहोस्, बन्नु पर्थ्यो। त्यो बन्नका लागि विशेष दायित्व चाहिँ नेतृत्वको हो र सभापतिको हो भन्दाखेरि सभापतिको बढी दायित्व त यसै हुन्छ। म नुवाकोटको सभापति, त्यहाँ भएको मध्येको हाम्रा धेरै चिज घटनाक्रमका कमी कमजोरी हाम्रो साझा होलान्, तर नेतृत्वको हिसाबले त मैले बढी जिम्मेवारी लिनु पर्यो। त्यस्तै केन्द्रमा केन्द्रीय सभापतिले बढी जिम्मेवारी लिनुपर्छ भन्ने कुरोमा त त्यो दुविधाको विषय पनि होइन, अन्य ढङ्गले त्यसलाई लिनु पनि हुन्न भन्ने मलाई लाग्छ।
जस्तो तीन तहको निर्वाचनमा भोगेको जुन काँग्रेसले नै अकल्पनीय हार भनेर जुन शब्द प्रयोग गरिरहेको छ, अब सुधारको बाटो पक्रिनुको सट्टा जस्तो आन्तरिक विवादमै रुमल्लिएको देखिरहेछ नि पछिल्लो समय, त्यो चाहे सभापतिलाई घेराबन्दी गरेको अवस्था होस्, चाहे विभिन्न नारा लगाइएका कुराहरू हुन् या गुट उपगुटको राजनीतिका कुरालाई जोड्न खोजिएको होस्, होइन, जेसुकै कुरा गर्दाखेरि पनि अवस्था यस्तो छ नि।
होइन, यसलाई हामीले हरेक चिजलाई सभापतिले नेतृत्वले पोजिटिभ लिनुपर्छ। मलाई काहीँ कसैले केही भन्यो अथवा मेरो सभापतिलाई मैले केही भने यसलाई चाहिँ अलिकति सही ट्र्याकमा हिँड्नुपर्छ, यो चाहिँ गल्ती भयो, मैले मेरो सभापतिलाई गल्ती भयो भन्न पाउँछु नि, सक्छु नि। र अहिले कुनै कुनै किसिमको घेराबन्दी होइन, केही विषयमा केन्द्रीय समितिमा बहुमतले निर्णय भयो, जस्तो नेविसङ्घको विधानका बारेमा बहुमतले निर्णय भयो। अब त्यो नेविसङ्घको विधान हाम्रो पार्टीको विधानमा के छ भने भातृ संस्थाको विधानलाई केन्द्रीय समितिमा प्रस्तुत हुन्छ, केन्द्रीय समितिले स्वीकृति दिन्छ। त्यहाँ कुनै परिवर्तन गर्नुपर्ने आवश्यकता देख्यो भने केन्द्रीय समितिमा बृहत रूपले छलफल हुन्छ सिँगै केन्द्रीय समितिमा, र त्यहाँ छलफल भएर कहाँ कुन विषयमा केन्द्रीय सदस्यको धारणा गर्ला र सर्वसम्मत ढङ्गले ल यहाँ यो परिवर्तन गरौँ भन्दाखेरि हुन्थ्यो। तर त्यसलाई केन्द्रीय नेविसङ्घ केन्द्रीय समितिले पेश गरेको विधान कता गयो, बिचमा अर्को विधान बनाएर केन्द्रीय समितिमा आउँदा अनि त्यो आइसकेपछि पनि बहुमतको आधारमा निर्णय भयो, त्यो निर्णय गलत भयो भन्ने उठाउन त त्यहीँ भएका केन्द्रीय सदस्यले पाउने हुनुभयो। त्यस्तै हामीले नेपाली कङ्ग्रेसको विजय गच्छदार अर्को पार्टीबाट नेपाली कङ्ग्रेसमा मर्ज हुनुभयो चुनावको बेला। तत्कालीन अवस्थामा हाम्रो विधानमा स्पष्टसँग अर्को पार्टीबाट आएका र अर्को पार्टी नै मर्ज भएर आएकाको हकमा व्यवस्था छ। त्यसमा त्यो अर्को पार्टीबाट मर्ज भएर आउने नेतालाई त्यहाँ हामीले उहाँको केन्द्रीय समितिको कति सदस्य, उहाँलाई कुन पदमा राख्ने कुरो पोलिटिकल डिसिजन गरे, विधानको कुरो त्यो बेला आउँदैन थियो। एक वर्षपछि अगाडि, एक वर्षपछि गर्दाखेरि विधानमा त हाम्रो पार्टीको विधानमा एकजना उपसभापति, अहिले दुईजना उपसभापति भयो। अब विजय गच्छदार जो मेरो आदरणीय नेता हुनुहुन्छ अहिले उपसभापति भनेर केन्द्रीय समितिले निर्णय गर्यो, उहाँको विधानले उहाँलाई उपसभापति नचिन्ने अब चिन्दैन। चिन्नका लागि विधानमा एकजना उपसभापति भएको ठाउँमा धारालाई निलम्बन गरेको दुईजना उपसभापति भन्ने थपौँ भन्ने विषय त राम्रो विषय हो नि त,
त्यसो भए मान्नुहुन्छ पार्टी आन्तरिक विवादमा रुमल्लिरहेको छ भन्ने विषयलाई त मान्नुहुन्छ, स्वीकार्नुहुन्छ?
होइन? यसो अलिअलि कुरो के छ भने अब सभापतिज्यूले त्यसलाई निर्णय गर्नुभयो त अब अरू नेताहरूले होइन विधानै संशोधन गरेर महासमितिमा पठाउन, किनभने विधान संशोधन गर्दा विधानमै दुईटा उपसभापतिको व्यवस्था हुन्छ, महासमितिले पास गर्छ, विधानले त विजय गच्छदारलाई पनि चिन्नु पर्यो नि, उपसभापति भन्ने कुरोको चिन्नु पर्यो, चिनेन भन्ने विषय उठ्या हो। त्यसलाई अन्यथा अब सोच्ने कुरो भएन, उहाँलाई उपसभापति बनाइएको छ, अलिकति विधानलाई नै संशोधन गरौँ भन्ने केही नेताहरूको धारणा रह्यो। अब उहाँ त्यहाँ चाहिँ बहुमतले केन्द्रीय उपसभापति बनाएको मात्रै हो, त्यस कारण त्यसलाई पनि हामीले धेरै ठुलो विवादका रूपमा लिनुहुन्न। अब यो विवादलाई पार्टीभित्र टुङ्ग्याउनुपर्छ, काहीँ कुनै कसैले केही विवाद गर्ने कुरो पनि छैन। र मेरो पार्टीले सभापतिले केही कमी कमजोरी गर्नुभयो भने मैले पार्टी सभापतिलाई भेट्ने हो, ल तपाईँ यो चाहिँ सभापतिज्यू गलत भयो, यो ट्र्याकमा अब मुलुकलाई र पार्टीलाई लिएर जानुपर्छ भन्ने सुझाव दिने वातावरण बन्नुपर्छ।
जिम्मेवारीको कुरा गर्दाखेरि हुन त अघि यहाँले भनेको जस्तो सभापतिले गर्ने कुरा हो, जिल्लामा रहँदा जसरी दायित्व जिल्ला सभापतिको हुन्छ केन्द्रको पनि त्यही हुन्छ भनेर कुरा यहाँले गरिरहँदाखेरि जस्तो पार्टीले भोगेको हारको कुरा गरौँ, पराजयको कुरालाई पनि यहाँ जोड्न खोज्दाखेरि जिम्मेवारी पार्टीको केन्द्रीय नेतृत्वले मात्र लिने हो कि जिल्ला सभापतिहरूको पनि त्यत्तिकै दायित्व रहन्छ? के छ अवस्था?
होइन, जिल्लाभित्र जिल्ला सभापतिको दायित्व हुन्छ।
दायित्वबाट विमुख भएको अवस्था हो?
जिल्ला 77 जिल्लामा पुग्दा केन्द्रको सभापति, पदाधिकारी, संसदीय बोर्ड जसले टिकट वितरण गर्यो, केन्द्रीय समिति, यी सबैले समान जिम्मेवारी लिनुपर्छ। तर नेतृत्वमा बसेका कारणले नेतृत्वले त्यसको पूर्ण रूपले स्थानीय चुनावदेखि सङ्घीय निर्वाचनसम्म सम्पन्न गर्ने ऐतिहासिक जिम्मेवारी काङ्ग्रेसले नै नेतृत्व गर्यो। तर हामी जुन अहिलेको अवस्थामा पराजय खेप्नु पर्यो, यसको दायित्व र जिम्मेवारी नेतृत्वको हैसियतले मेरो हो भनेर पार्टीको सभापतिले जिम्मेवारी लिनुपर्छ। तर त्यसको अर्थ सभापतिलाई मात्रै सम्पूर्ण हारको जिम्मेवारी सभापति मात्रै होइन, तह अनुसार गच्छे अनुसार भन्छौँ नि, पदाधिकारी हुनुहुन्छ, संसदीय बोर्ड छ, अनि कार्य समिति, केन्द्रीय कार्य समिति छ। अब यी सबैले समान ढङ्गले यसको जिम्मेवारी लिनुपर्छ, तर बढी नेतृत्वले लिनुपर्छ भन्ने कुरोमा दुविधा होइन, छैन पनि,
दुई पटक कार्यकाल दोहोरिन पाउने अवस्था छ होइन? त्यो त आफ्नो भूमिका त्यति बेलै निर्धारण गर्न सकिन्छ होला नि, यसले आफ्नो त्यो अवस्थामा भूमिका खोज्न सक्छ होला सभापतिले। यसका लागि किन मनु 25%कै कुरा उठाउनु पर्यो र?
होइन। यसो भूमिका त सभापतिहरूले आफ्नो जिल्लामा सभापति भइन्जेल जिल्लाभित्रै उसले आफ्नो काम गर्नुपर्छ। उसले कहिले एउटा जिल्लामा बसेर अर्को जिल्लामा प्रवेश गर्ने र अर्को जिल्लाको सङ्गठन र कार्यक्रममा जाने, त्यहाँको सँग कुनै प्रतिस्पर्धा गर्ने वातावरण बन्नै सक्दैन। ऊ आफ्नो जिल्लै छाड्न सक्दैन, ऊ जिल्लामा व्यस्त भइरहेको हुन्छ। त्यसले गर्दा ऊ 75 77 जिल्लाको सँग खुलामा जानलाई उसलाई कार्यकर्ता अथवा महाधिवेशन मतदाताले नचिन्या हुनसक्छ। एकचोटि ऊ त्यहाँभित्र गइसकेपछि उसलाई 77 जिल्लामा मतदाताले चिन्ने, पार्टीभित्रकोले चिन्ने, र त्यसपछि अर्कोचोटि ऊ खुला रूपले जाने वातावरणमा उसको नेतृत्व विकास, जिल्लाबाट केन्द्रमा जाँदाखेरि नेतृत्व विकास हुन सक्ने परिस्थिति निर्माण गर्नु, त्यो पनि सबै सभापतिहरूलाई पर्दैन। कतिपय सभापति खुला रूपमा प्रतिस्पर्धा गर्न सक्छन्, नसक्ने कुरो छैन, तर केही अझै छन् के हामीले नदेखेका छैनौँ, छन्। सभापति दुईचोटि भएपछि थन्किएर बसिरहेको छ, सांसद दुईचोटि भएपछि थन्किएर बसिरहेको छ, केन्द्रीय नेतृत्वमा पुग्न सक्ने परिस्थिति जन्मिया छैन। अब समावेशी समानुपातिक जनजातिका नाउँमा जो केन्द्रीय समितिमा पुगेका हुन्छ, हामीले त्यसलाई पनि एकचोटि भन्दा हुँदैन भनेका छौँ। जस्तो समावेशी महिला, दलित, जनजाति, मधेस भनेर नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा कोटा छुट्याइएको छ। त्यो हामीले खोज्या किन कोटा छुट्याइया हो भने नेतृत्व विकास होस्, महिला पनि अगाडि आउन्, दलित पनि आउन्, जनजाति आउन्, मधेसका मान्छे काङ्ग्रेस केन्द्रीय समिति आउन्, त्यो कोटा छुट्याइएको थियो नि। तर एकचोटि भन्दा त्यो पनि नपाउने, एकचोटि ऊ केन्द्रीय समितिमा समावेशीबाट आइसकेपछि अर्कोचोटि ऊ खुलामा जानुपर्ने र नयाँ मान्छे, नयाँ महिला आउँछ केन्द्रीय समितिमा, नयाँ दलित आउँछ, नयाँ जनजाति आउँछ, नयाँ मधेसका मान्छेहरू आउँछ भनेपछि नयाँलाई मौका दिँदै जानुपर्छ, नेतृत्व विकास गर्दै जानुपर्छ। यो विषय चाहिँ सभापतिहरूले अत्यन्त गम्भीर भयो, गहिराइमा गएर छलफल गरेर काङ्ग्रेसलाई अझ सशक्त बलियो बनाएर नेतृत्व विकास गर्ने दृष्टिकोणले दिएको सुझाव पनि हो कि
र यसले गर्दाखेरि तहगत रूपमा बाटो खुल्ला हुन्छ र अझ भन्नुपर्दाखेरि जसरी सबैको पहुँच पुगिरह हुँदैन, यसले एउटा पहुँच पुर्याउने काम पनि गर्छ भन्ने खालको तर्क पनि गर्न सकिन्छ, होइन र?
होइन। जस्तो अहिले नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा कतिजना महिला छ, त्यसमा दलित कति छ, मधेस कति छ, जनजाति कति छ। अब तिनै मान्छेलाई त देशभरि एक किसिमले अब काङ्ग्रेसको केन्द्रीय समितिको हैसियतमा चिनिसक्यो। अझै त्यो पछाडि बसेको महिला छन्, दलित छन्, जनजाति छ, मधेस छ, त्यसलाई हामीले कसरी मूल प्रवाहमा भोलि पनि काङ्ग्रेसको नेतृत्वमा ल्याउने हाम्रो चिन्ताको विषय त्यो हो कि हामीले एकैजनालाई सधैँभरि नेतृत्वमा ल्याउनको लागि त्यो समावेशी समानुपातिक राखे होइन नि। संसदमा नि एकचोटि, पार्टीमा नि एकचोटि, त्यसपछि अर्कोचोटि ऊ खुलामा जानुपर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने यो अत्यन्त व्यवहारिक छ र पार्टीलाई अझ बलियो सशक्त बनाउने हो। दोस्रो, हामीले युवाहरूलाई कसरी केन्द्रीकृत गर्ने विधानमा युवाहरूलाई आकर्षित गर्ने विधान चाहियो, महिलाहरूलाई आकर्षित गर्ने विधान चाहियो। अब जस्तो विभिन्न सर्कलबाट आएका निजामती कर्मचारी, भूतपूर्व प्रहरी, भूतपूर्व सैनिक, यिनीहरूको जब रिटायर हुन्छन् त्यहाँ गएर भोट हालेर बस्छन् मात्रै होइन। अब तिनीहरूलाई काङ्ग्रेसको एउटा भातृ तथा शुभेच्छुक संस्थाको अधिकार दिएर, स्वीकृति दिएर काङ्ग्रेसमा आकर्षित गर्ने वातावरण किन नबनाउने, त्यो पनि हाम्रो अहिलेको छलफलको विषयवस्तु हो।
पार्टी अहिले विधान परिमार्जन गर्नमा केन्द्रित छ, होइन? र विधानको जुन मस्यौदा अहिले छलफलमा छ, मस्यौदा कस्तो लागिरहेको छ? यसले के पार्टीमा प्राण भर्ने अवस्था देख्न सकिन्छ?
होइन, अहिलेको मस्यौदा जुन आएको छ, वास्तवमा हाम्रो यसको संयोजक महामन्त्री पूर्णबहादुर खड्काले अत्यन्त मेहनत गर्नुभएको छ। उहाँले जुन किसिमको मेहनत र परिश्रम गरेर देशभरिको 12 ठाउँमा जानुभयो, तल्लो लेभलबाट सुझाव लिनुभयो, जुन सुझावबाट आएको निचोडलाई छलफलमा मस्यौदा समितिमा राख्नुभयो, त्यो त्यहाँभित्र धेरै राम्रो र पार्टीलाई एउटा प्राण भर्ने खालको सुझाव मस्यौदा समितिबाट पनि आएको छ। त्यो आएको मध्ये केही विषय अझ हामीले थप्यौँ, पार्टीलाई अझ यो भयो, यी विषयवस्तु पनि भयो भने अझ सुन्दर हुन्छ, अझ प्राण भरिन्छ, अझ काङ्ग्रेसमा युवा, दलित, जनजाति, मधेसहरूको आकर्षित गर्ने परिस्थिति निर्माण हुनसक्छ भनेर हामीले 24 बुँदाको थप सुझाव विधान सम्बन्धी दिएका छौँ।
असन्तुष्टिका कुरा गर्दाखेरि रामचन्द्र पौडेल पक्षको असन्तुष्टि भनेर पटक पटक कुराहरू आइरहन्छ। त्यो सदस्यताका कुरा हुन्, दुई थरी सदस्यता गर्ने कुरादेखि लिएर सभापतिलाई केन्द्रीकृत बनाउने कुरामा पनि असन्तुष्टि रहेको कुरादेखि लिएर विभिन्न कुराहरू आइरहेका छन्। असन्तुष्ट पक्षको कुरालाई कसरी जोड्न सकिन्छ, यहाँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, अब सदस्यताको बारेमा हामीले पनि बोलेका छौँ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता कायमै राखेर सम्मानित सदस्य, जो मान्छे पार्टीकोमा क्रियाशील कहिले पनि हुँदैन, ऊ पार्टीलाई विभिन्न तहबाट सहयोग मात्रै गरेर बस्छ, त्यसलाई सम्मानित सदस्य दिएर राख्नुपर्छ भन्ने एकातिर हाम्रो सोचाइ छ। अब दोस्रो, जुन अहिलेको पार्टीभित्रको असन्तुष्टि र सन्तुष्टि पक्ष भन्दा पनि कसैले पनि असन्तुष्ट देखाउने र कोही पनि नेतृत्व पक्षले समान धारणा बनाएर केन्द्रीय समितिबाट जानु बाहेक अहिलेको विकल्प म चाहिँ देख्दिनँ। किनभने धेरै विवाद गर्दै गएर मात्रै पार्टीमा को नयाँ प्राण भर्न सकिँदैन। पार्टीका सम्पूर्ण विवादलाई पार्टीको केन्द्रीय समितिका सभापतिले सँगै राख्ने, बस्ने, छलफल गर्ने र छलफलबाट एउटा निचोड सहमति जुटाउने, सहमतिबाट अगाडि बढ्नुपर्ने अन्तिम बाटो, त्योभन्दा अरू विकल्प मलाई लाग्दैन, म देख्दा पनि देख्दिनँ। त्यसका लागि मेरो पार्टीका सबै नेताहरूसँग मेरो विशेष रूपमा आग्रह हो, अनुरोध हो, हामीले आग्रह अनुरोध गर्ने हो, किनभने अब अहिलेको बेलामा यो कठिन परिस्थितिमा काङ्ग्रेसभित्र मत मतान्तर, विभाजित मनस्थिति, गुट उपगुट बनाएर हिँड्नु यो सिँगै काङ्ग्रेसको लागि नाफा हुन सक्दैन।
यो सभापति अधिकार केन्द्रीकृत गर्ने भन्ने कुराहरू पनि उठिरहेको छ नि, त्यसै गरी दुईटा सभापतिका कुराहरू पनि, यो यसलाई कसरी हेर्नु भएको छ, के हो त यो खासमा?
होइन, सभापतिको अधिकारलाई केन्द्रीकृत भन्दा नि अब हाम्रो विधान नेपाली कङ्ग्रेसको नेपालमा संविधान आएको छ। अब हामी हिजोको विधानभन्दा पछाडि हट्न सक्दैनौँ। हिजो जुन विधान काङ्ग्रेसको छ त्योभन्दा पछाडि हट्न सक्दैनौँ, हामी त्योभन्दा अगाडि बढ्ने हो। अब आखिर सामूहिक नेतृत्वमा पार्टीलाई लानुपर्छ। अब एकल नेतृत्वबाट पार्टी चल्दो गइन्छ, किनभने एकजना मान्छे अथवा सभापतिको जे आदेश भयो त्यो आदेशबाट मात्रै पार्टी चलाउँदा त पार्टी त एक दलीयतामा जाने भयो, त्यसमा त्यो गलत ट्र्याकमा पार्टी जान सक्छ। त्यसमा पार्टीमा सामूहिक नेतृत्व प्रणालीलाई विकास गर्नुपर्छ भन्नाकै कारण हाम्रो भनाइ के भने पदाधिकारी जति सङ्ख्यामा हुन्छ, पदाधिकारी सङ्ख्या सबै निर्वाचन प्रक्रियाद्वारा खुला रूपले पहिले निर्वाचन हुने। पहिले निर्वाचन हुँदाखेरि त त्यहाँ भोलि हरेक निर्णय त पदाधिकारीको बिचमा छलफल हुन्छ, केन्द्रीय समितिमा छलफल हुँदा सबैको समान धारणा आउँदा एउटा राम्रो विषयवस्तु आउँछ, त्यसलाई निर्कुलमा जान सकिन्छ। त्यसमा हाम्रो चाहिँ अझ विशेष सामूहिक नेतृत्वमा जाने र सबै निर्वाचन प्रणालीबाटै केन्द्रीय समितिको चयन गर्नुपर्छ भन्ने नै हो।
तपाईँले यस्तो भनिरहँदाखेरि जस्तो प्रस्तावित मस्यौदामा त्रुटिहरू चाहिँ कहाँ कहाँ भेट्नु भएको छ, के छ त्रुटिहरू चाहिँ?
होइन, अब केही त्रुटि अब मैले धारा 52 को 2 खमा के छ भने अहिले भएको जुन विभिन्न इकाइहरू छ, केन्द्रीय समितिदेखि जिल्ला समितिदेखि वडासम्मको यथावत सङ्क्रमणकालीन धारामा त्यो त छँदैछ। त्यो बाहेक हामीसँग 756 गाउँपालिकाहरू रिक्त छ, 7वटा प्रदेश रिक्त छ, हामीसँग सङ्घीय क्षेत्र प्रदेश रिक्त छ, गाउँपालिकाहरूदेखि लिएर कतिपय वडा रिक्त छ। त्यो रिक्त भएका ठाउँमा पनि निर्वाचनभन्दा पनि त्यसलाई अहिले हालको लागि सङ्क्रमणकालीन व्यवस्थाको धारालाई प्रयोग गरेर नियुक्ति गर्ने अथवा त्यहाँ चाहिँ पार्टी केन्द्रीय समितिबाट तदर्थ समिति बनाउने भनेपछि त्यो हुनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। जुन दिन हुन्छ इलेक्सन प्रक्रियाद्वारै त्यसको पदपूर्ति गर्नुपर्छ, त्यो धारा प्रयोग गर्ने र त्यहाँ चाहिँ तदर्थ समिति बनाउँदाखेरि फेरि त्यहाँ नेतृत्व गर्ने मान्छे, जो कार्यकर्ताको बिचमा जाने मान्छे, दक्षता क्षमता हुने मान्छे भन्दा पनि फेरि नेताको मान्छे आउँछ। फेरि नेताको मान्छे ल्याउँदा मलाई नुवाकोटा मैले छाने मान्छे ल्याउनु भन्दा सकेसम्म कार्यकर्ताको बिचबाट मान्छे त्यो गाउँपालिकाको वडाको प्रदेश, सङ्घीय प्रदेश क्षेत्रको प्रदेशको नेतृत्वमा आओस् न। तर नेताले छानेर नेता बनाउँदा त्यो सङ्गठन फेरि धराशायी हुन्छ। अहिले हामीसँग त्यो कमी कमजोरी छ, त्यसलाई हटाउनुपर्छ भनेर हामीले विधानमा सुझाव दिएका छौँ। जस्तो संसदीय बोर्ड केन्द्रको अधिकार, केन्द्रको टिकट केन्द्रले बाँड्ने, प्रदेशको टिकट प्रदेशले बाँड्ने, जिल्लाको भन्दा तलको टिकट जिल्ला कार्य समितिले बाँड्ने, यसलाई पनि सबै तहलाई चाहिँ अधिकार सम्पन्न बनाउने कोसिस हामीले त्यहाँ अहिलेको सुझावमा दिएका छौँ। त्यसै हामीले जे जति सुझाव दिएका छौँ, कुनै नेतालाई केन्द्रबिन्दु होइन, पार्टीलाई केन्द्रबिन्दुमा राखेर दिएका छौँ।
सुझावको कुरा गर्दै गर्दाखेरि फरक मतका कुराहरू पनि आफैमा बाजिरहेका छन् फेरि, हैन?
त्यो फरक मतलाई पनि समान धारणा बनाउनु पर्छ। त्यहाँ अहिले जसरी पेस भएको छ मस्यौदा समितिमा, त्यसलाई यसरी महासमितिमा जाँदा नेताहरूले फरक मतै बनाएर फेरि केन्द्रीय समिति र महासमितिमा जानुभयो भने हाम्रो विधान पास हुन सक्दैन। पास नहुँदाखेरि हामी फेरि कहाँ के हालतमा हुन्छौँ? त्यसैले हामीले उहाँलाई जिल्ला सभापतिहरूको जुन 12-13 गतिको बैठक हो, यसले पनि दिन अनौपचारिक बैठकले दिन खोजेको सन्देश चाहिँ एक हुनुहोस्, तपाईँहरूको बिचमा मतान्तर मत भिन्नता भएर केन्द्रीय समितिबाट महासमिति जानुभयो भने महासमितिले कुनै निर्णय गर्न सक्दैन, अनिर्णयको बन्दी बन्नुपर्ने परिस्थिति महासमिति नबनोस्। हाम्रो उहाँहरूसँग आग्रह हो, अनुरोध हो, त्यो अनुरोध सहितको हामीले उहाँहरूलाई सुझाव दिएका छौँ।
मङ्सिर 28मा महासमितिको बैठक सुरु हुन्छ,
अब अहिलेसम्म मैले अर्को निर्णय नभएसम्म महासमितिको बैठक मङ्सिर 28 दिन पुस 3 गतेसम्म हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
कुनै आशंका छैन?
अहिलेसम्म आशंका देख्दिनँ, राख्नुपर्ने कुनै कारण छैन। अब भोलि के नयाँ परिस्थिति आउँछ म जान्दिनँ। पार्टीको केन्द्रीय समितिले होइन, केही पनि छैन।
परिस्थितिबारे पूर्वानुमान केही छ कि
पार्टीको केन्द्रीय समितिले अर्को निर्णय नगरेसम्म त्यस्तो पूर्वानुमान गरेर बस्ने कुरो पनि भएन। केन्द्रीय समितिले एकचोटि निर्णय भइसक्यो 28 गतेदेखि पुस 3, अब त्यसलाई अर्को कुनै परिस्थिति अथवा काम गर्दै जाँदा होइन, सकेसम्म नसकिकन यसलाई 28देखि 3 गते पुससम्म सक्नुपर्छ महासमितिको बैठक।
फेरि सर्ला कि भन्ने आशंका पनि चलिरहेछ,
र त्यो महासमितिको बैठकले नेपाली काङ्ग्रेसको विधानलाई अत्यन्त सुन्दर परिमार्जित गरेर कार्यकर्ता कमसेकम अब काङ्ग्रेस एक छ, एक छ भन्ने सन्देश महासमितिले दिने हो क्या। सर्वसम्मतबाट विधान पारित भएर जनताको कार्यकर्ताको बिचमा काङ्ग्रेस जाँदा एउटा नयाँ ऊर्जा थपिन्छ कार्यकर्ताको बिचमा। अहिलेको सरकारले गरेको ज्यादती अत्याचारका विरुद्धमा जुन जनता अहिले पिल्सिरहेका छन्, यो परिस्थितिमा सिँगै हिजो कहाँ मत हाले होइन, हिजो कम्युनिस्ट पार्टीलाई मत हाल्ने जो मतदाता पनि अहिले काङ्ग्रेस मात्रै रहेछ एउटा पार्टी। हिजो मात्रै मैले एकजना मान्छे भेटेको थिएँ, पार्टी चाहिँ यही काङ्ग्रेस हो, यही काङ्ग्रेस पार्टी बाहेक अरूले यो मुलुकको विकास र यो मुलुकको लोकतन्त्र विकासलाई अगाडि बढाउन सक्दैन भन्ने नै छ।
तर मिति सरिरहँदाखेरि आशंका उपाशंकाहरू पनि भइरहेका छन् र भनौँ तपाईँले नै भनेअनुसार अहिलेसम्म तय भए अनुसार 28 गते महासमितिको बैठक जारी रहन्छ। यदि नभएमा
हुन्छ, हुन्छै भन्ठानौँ, अहिलेसम्म त्यस्तो नभएमा भन्ने कुरोको बहसै नगरिकन हुन्छ। महासमितिको बैठक 28 गतेबाट सुरु हुन्छ।
र यसको मिसन के हुन्छ त अन्तमा?
होइन, यसको मिसन त अहिले पहिलो हाम्रो मिसन त उही मस्यौदा समितिबाट आएको मस्यौदा केन्द्रीय समितिले महासमितिमा प्रस्तुत गर्ने हो। त्यो मस्यौदामाथि छलफल र बहस भएर पास हुन्छ, राजनीतिक प्रस्ताव पनि पेस हुन्छ, आर्थिक प्रस्ताव पनि पेस हुन्छ। र अहिलेको मुलुकको समसामयिक राजनीतिक परिस्थिति अत्यन्त गम्भीर अवस्थामा पुगेको छ। सरकार एकदलीय अधिनायकवादी चिन्तनको बाटोतर्फ उन्मुख छ। हत्या हिंसा अराजकताले मुलुक त्राहिमाम छ। महँगीले त्यत्तिकै चरम सीमामा पुगेको छ। कर वृद्धिले करदाता मारमा परेको छ। पेट्रोलियम पदार्थ को मूल्यवृद्धि सातौँ पटक भइसक्यो। निर्मला पन्त हत्याकाण्ड जुन हत्यारालाई अहिलेसम्म लुकाउने छिपाउने र बचाउने काम सरकारबाटै भएको छ। यी सबै विषय अहिलेको नेपाली काङ्ग्रेस जस्तो पार्टीको महासमितिको बैठक बस्दा छलफल एउटा राजनीतिक निर्णय अगाडि बढ्नुपर्ने परिस्थिति छ। तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने एयरबस काण्डमा 6 अरबभन्दा बढी भ्रष्टाचार भएको आशंका भएको छ। सुन काण्डको कुरा उठाए कहाँ गयो?
र अन्तमा अब नेपाली कङ्ग्रेसको ध्यान केमा हुनुपर्छ?
अब नेपाली काङ्ग्रेसको ध्यान यी सरकारले गरेका कमी कमजोरी गल्ती र निरङ्कुश प्रवृत्तिका विरुद्धमा पनि नेपाली काङ्ग्रेसले सोच्नुपर्ने हुन्छ। सरकारले जुन गतिमा अघि बढाएको छ त्यो विषय सरकार काङ्ग्रेसको लागि गम्भीर विषय भएको छ।
आन्तरिक विवाद।
आन्तरिक विवादलाई टुङ्ग्याउनुपर्छ, त्योभन्दा विकल्प छैन। टुङ्ग्याएर महासमितिमा प्रवेश गर्नुपर्छ, त्यसो त विकल्पै छैन।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार राख्ने मौका दिनुभयो न्यूज 24लाई पनि हार्दिक धन्यवाद दिनु।
दर्शकवृन्द, मङ्सिर 28 गतेदेखिका लागि तय गरिएको महासमिति बैठकलाई लिएर जिल्ला जिल्लाका कङ्ग्रेसजन उत्साही बन्दै गर्दा पार्टीमा सभापति शेरबहादुर देउवाको भूमिकालाई लिएर पनि आलोचना तीव्र भएको भन्ने कुराहरू पनि आइरहेको छ। यसरी हेर्दाखेरि कोइराला खेमाकाहरू ध्रुवीकृत हुँदै गर्दा सभापति देउवामाथि दबाब बढे पनि नेतृत्वको कुनै आलोचना सुन्न तयार देखिएको छैन। हालै कङ्ग्रेसका जिल्ला सभापतिहरूको भेलाले पनि पार्टी सभापति देउवाको कार्यशैलीप्रति असन्तुष्टि जाहेर गरेको थियो, त्यो बाहिर आएको सर्वविदितै छ। र भेलाले अन्य के के निर्णयहरू गर्यो, अब नेपाली कङ्ग्रेसको आगामी यात्रा कस्तो हुन्छ, यसै विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम इस्यु अफ the डेमा थियौँ र इस्यु अफ the डेमा हामीसँग कुराकानी गर्नका लागि कङ्ग्रेस नुवाकोटका सभापति जगदीश्वर नरसिंह केसी हामीसँग हुनुहुन्थ्यो। अहिलेलाई कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।